पत्रकार मित्रहरू, ठ्याक्क 3 घन्टाभन्दा बढी बसिएछ। मैले अहिले नै भनेको थिएँ, आज मनमा लागेका कुराहरू तपाईँहरू सबै भन्नुहोस्। म जति बेला भने पनि कति कुराहरू मिसअन्डरस्ट्यान्डिङ भए हुनसक्छ, कति कुराहरू चाहिँ जानकारी नभए हुनसक्छ। यो सबैको उत्तर दिने आफ्नो ठाउँबाट एक एक नगरपालिकाको नगर प्रमुखको हैसियतले सबैभन्दा जिम्मेवारी मेरो, एज अ मेयर, त्यो म दिन तयार छु। त्यसैले एउटा बानी हामीले, म सबैलाई अनुरोध गर्छु, आफ्नो आफ्नो घर व्यवहारका कारण दिनुभएको भए, मैले बारम्बार के भन्ने गरेको छु भने एउटा विषय सधैँ उठिरहन्छ, तर अनि त्यही साथीले अर्को पटक आउँदा त्यही कुरो सोध्नुहुन्छ, किनभने उहाँले उत्तर पाउनुहुन्न, प्रश्न गर्नुहुन्छ, गइदिनुहुन्छ, अर्कोचोटि आउँदा त्यही प्रश्न सोध्नुहुन्छ। त्यस कारणले सबैजना बस्दै गएर राम्रो हुन्थ्यो। खैर, त्यो साथीलाई जो जसले चाहिँ यहाँ जानु भएको छ, भेट्नुभयो भने कुरो त यो रहेछ नि त, यदि चित्त बुझ्यो भने तपाईँहरूलाई मेरा उत्तरहरूले चित्त बुझ्यो भने त्यो गरिदिनु पनि मैले तपाईँहरूसित अनुरोध गरेँ। करिब 30 जनाभन्दा बढीले प्रश्न राख्नुभयो। सबैलाई धन्यवाद दिन्छु, दामोदरजीलाई पनि धन्यवाद दिन्छु। हरिश्रेष्ठदेखि लिएर अन्तिममा हाम्रो सहजकर्ता दामोदरसम्मका सबै कुराहरू मैले तपाईँलाई सम्बोधन गर्ने कोसिस गर्छु। यो धादिङ बेसीमा एउटा चलन छ, खानेपानी खानेपानी खानेपानी, खानेपानीको च्याप्टर क्लोज भइसकेको छ साथीहरू। के कारणले खानेपानीको विषय सधैँ उब्जिरहन्छ? अदालतले निर्णय गरिसकेको छ, ऐन बनाइसकेको छ। अहिले आएर खानेपानी के हो त भन्दाखेरि 46 करोडको योजना परेको छ। तपाईँहरू हरेक घर धुरीले 35 देखि 40 हजार उठाउनु पर्थ्यो, त्यो पैसा उठाउनु भएको छैन, हामीले माया छैन। त्यो नगरपालिकाले चाहिँ हालिदिएको छ। तपाईँहरू यो जति यो उपभोक्ताहरू हुनुहुन्छ अहिले 4000, 3500, 4000, तपाईँहरूले 5 पैसा उठाउनु परेको छैन। यसको कन्सेप्ट के हो भनेदेखि 70-30 हो। तपाईँहरूले उपभोक्ता समितिले 30% उठाउने, सङ्घीय अथवा सहलगानी कोषबाट 70% हाल्ने हो। 46 करोडको योजना हो। 46 करोडमा 70% हाल्नु पऱ्यो भने 13 करोड हाल्नु पर्थ्यो तपाईँहरूले। त्यो घटेर 29 करोडमा आयो, त्यसको 13%ले 9 करोड रुपियाँ हाल्नुपर्छ भन्दैछ। ठेकदारले काम गरिदिएको छैन, हामी कराएका छौँ, 10वटा मिटिङ बसेका छौँ। मैले यति मात्रै भने। अब स्वच्छ खानेपानीको कुरो हरिजीले जुन निकाल्नुभयो, ट्रिटमेन्ट प्लान बन्दैछ, करिब करिब 7-8 करोडको ट्रिटमेन्ट प्लान बन्दैछ। अब यतिन्जेल खाएको पानी हामीले ल्याब टेस्ट गरेका छैनौँ। अस्ति एउटा विज्ञले विशेष गरेर युनिसेफमा काम गर्ने अहिलेको हाम्रो मान्य बोधनारायण श्रेष्ठ युनिसेफमा काम गर्नुहुन्थ्यो, त्यो नगरपालिकासँग र युनिसेफ मिलेर धेरै ठाउँमा काम गरेको थियो। होइन, सरी, बोधनारायण श्रेष्ठले होइन, कृष्णमान शाक्यले, उहाँ पनि खानेपानीको विज्ञ। एउटा प्रोग्राममा हामीले बोर्डमा पनि उहाँलाई राखेका छौँ। मिनरल वाटर पानी पनि 61% दूषित छ भन्नुभयो। फोन गरेर सोध्नु, 61% पिउन योग्य छैन भन्नुभयो। आज देशभरिको खानेपानीको डेटा हेर्नुहुन्छ भनेदेखि 97% खानेपानी पुगेको छ। तर सडक विभाग, सरी, खानेपानी विभागकै हेर्नुहुन्छ भनेदेखि 19देखि 25% भन्दा बढी स्वच्छ पानी खुवाउन सकेको छैन। यसलाई उपाय के छ? नगरपालिकाले स्वच्छ बनाउनको निमित्त यहाँको लागि चाहिँ ट्रिटमेन्ट प्लान्टको सुरुवात भएको छ, 8 नम्बर वडा सुरु भएको छ, ठुल्ठुलो योजनामा उही ट्रिटमेन्ट प्लान्टसहित हालेकोमा भएको छ। हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू हामी गर्न तयार छौँ। अनि अर्को कुरो म दोष दिन्न, अधिकार क्षेत्र पनि बुझिदिनु पर्यो प्रश्नकर्ता साथीहरूले। हामीले भनेको सबै मान्छ भन्ने छैन। हुन त स्थानीय सरकार भनेको एउटा मन्त्रीले एउटा मन्त्रालय हेर्छ, स्थानीय सरकारले कोखदेखि शोकसम्म हेर्छ, यो र ऊको कुरै छैन। अब विद्युतको भद्रगोल भएको छ, सारा छ, मान्छे कुनै पनि बेला एक्सिडेन्ट पर्न सक्छ। अस्ति भर्खर एकजना बालिकाको एक्सिडेन्ट भएर मृत्यु भयो, केयरलेस छ, पोल ढल्या छ, हिजो सारा काठको पोल थियो। नगरपालिकामा हामी निर्वाचित भएर आउने बित्तिकै हामीले त्यो काठको पोललाई रिप्लेस गरेर चाहिँ फलामे पोल लिएर आयौँ, करिब करिब पुगेको छ। नत्र भने सारा काठको पोल अवस्था के थियो होला, एकचोटि कल्पना गर्नुहोस् त हिजो। त्यस कारणले यो हाम्रो अन्तर्गत पर्दैन, हाम्रा आदेशहरू सुन्दैन। त्यस कारणले यो सम्बन्धित कार्यालयमा जाउँ, म पनि जान्छु, उसले गरे कमी कमजोरीहरूलाई। हाम्रो नगरपालिकामा पोल गाडेको छ, ट्याक्स लिन्छ विद्युतले, तर एउटा पोल सारिदियो भने 4 लाख 5 लाख नभए मान्दैन। हेर्नुहोस्, यो हो। त्यस कारण हाम्रो कार्यक्षेत्रभित्र यो पर्दैन, यो पनि तपाईँहरूले बुझिदिन म अनुरोध गर्छु। अब यो शिवजीको उत्तर आइसक्यो जस्तो लाग्छ मलाई, हाम्रो हाकिम साहबले अथवा उपप्रमुखले दिइसक्नु भएको छ, यसलाई मैले धेरै भनिरहनु पर्ने अवस्था छैन। अब सूचनाको हकमा हामीले कसैलाई बन्देज गरेका छैन, तपाईँ दिनुहोस्, हामी दिन्छौँ, तपाईँले के माग्नुहुन्छ त्यो चिज हामी दिन्छौँ, होइन। त्यसो अब ईश्वरी कोइरालाको आयो पञ्जीकरण शाखा, यो हाम्रो कार्यकाल दिनुभयो। वडा नम्बर 7 को सचिव एकदम ठिक हो। हामी कस्तो धर्म सङ्कटमा छौँ, कहिलेकाहीँ तपाईँहरू मेयर भएर सोधिदिनुहोस्, यता र उता हुन्न हामी। कहिलेकाहीँ हाम्रो बाध्यता के छ भनेदेखि हामीलाई जम्मा हेर्नुहोस्, कानुनी त दुई थरी कर्मचारी राख्न मात्रै दिन्छ, एउटा श्रेणीविहीन राख्न पाइन्छ र एउटा प्राविधिक राख्न पाइन्छ। बलै बलै हामीले सचिवहरू लोकसेवाले पठायो, हामीले पुरा गरेका थियौँ। 7 नम्बरको मात्रै होइन, 13 नम्बरको पनि सचिव प्रमोसन भएर गइदियो। अनि यहाँकै कर्मचारीहरू कति विदेशहरू जानुभयो, जस्तो पञ्जीकरणकै रोशन कोइराला युके जानुभयो, त्यहाँ काम गर्ने मान्छे छैन। सरकारले धेरै पैसा खर्च भयो, तुरन्त कर्मचारी निकाल भनेर पत्र पेल्या पेलै छ सङ्घीय सरकारले, हामीले नियुक्ति गर्न पाउँदैन। What to do, हामी के गरौँ? नियुक्ति गर्ने अधिकार छैन, भएकोलाई भाँडफाँड गरेछ। अहिले कुरो निक्लिएको थियो, श्यामजी जानुभयो, 7 10मा सचिव छैन, त्यो यहाँ पनि राखेको छ, उता नि काम गर्ने छ। 7मा सचिव छैन, उहाँ सरोवर महानगरपालिका जानुभयो। यति यहाँ यतिन्जेलसम्म 7को सचिव बसिरहनु भए डिप्रेसनमा गइसक्नुहुन्थ्यो। यति मात्रै कुरो खोल्ने मैले। कर्मचारीको हक र अधिकार उसले पाउने सुविधा दिने कि नदिने हामीले? 13मा सचिव छैन। अझ हामीले त एन किन प्रकारेन विभिन्न अरू शाखाहरूबाट तानेर पनि हामीले काम चलाइरहेको परिस्थिति छ। सचिवको विषयमा, खानेपानीको विषयमा के होइन, अब बजारमा भिडभाड छ, बजार भनेर चाहिँ कोठी जवाफ लाएन, अलिक भिडभाड हुने ठाउँ हो। तर हाम्रो सदरमुकाम हिजो बस्दाखेरि कतिको प्लानिङका साथ बसेको थियो, हामीसित कति जमिन छ एकचोटि कल्पना गर्नुहोस् त। ल अहिले एउटा कुनै ठुलो कुरो, एउटा ज्येष्ठ नागरिकको 1 करोड रुपियाँ दाम पर्यो, तर हामीले बनाउन सक्यौँ? एकैपटक धादिङ बेसीमा नगरपालिकामा 3टा शौचालयहरू 1 करोड 20 लाखको, 33 लाखको हो, 4-5 चारवटा हालेकोमा एउटा जुरेथुममा गएर बनाइयो, एउटा ससामा मान्छे भिडभाड हुने भनेर बनाइयो, एउटा चाहिँ बजारमा बनाउँछु भन्दा जग्गा पाइएन। त्यो बेलामा 30 लाख रुपियाँ दाम, गणेशजी उभो त्यहाँको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बनाउनुभन्दा ठाउँ छैन भनेपछि नगरपालिका अगाडि लिएर आएर बनाउनु परेछ अहिले जग्गा नभएर। त्यो सिधै नगरपालिका पैसाले होइन, फन्ड बोर्डमा म थिएँ, ग्रामीण खानेपानी तथा सरसफाइ कोषमा, त्यहाँबाट एकैचोटि हालिदिँदाखेरि एउटा लिएर गएर चाहिँ अन्यत्र बनाउनु परेको छ, अर्कै पालीमा उहीँबाट तोकेर लिएर आयो, भिडभाड छ। अब म्याजिकको भाडा दर हामी सबैले त्यो चाहिँ सही सुझाव छ, के अवस्था छ हामीले नै दर्ता गरेर चलाएको हो र हाम्रो प्रमुख प्रशासकीय अधिकारीलाई त्यसलाई बसेर कहाँ के कस्तो छ सिस्टम एउटा डेभलप गर्नु चाहिँ त्यो सही सुझाव छ। तपाईँले म्याजिकहरूलाई डाकेर भोलि नै भोलि पर्सि अब अफिस खोलेपछि त्यसलाई अगाडि बढाउनु होला। अब एउटै कुरा आएको छ, हेर्नुहोस् है, 8 नम्बरमा विकास भयो, 8 नम्बरमा विकास भयो धेरै। अन्त यो तपाईँले यथार्थ बुझेर गरेको कि मेरो वार्ड त्यो भएर मलाई साङ्केतिक रूपमा राख्नु भयो? मैले नबुझेको चाहिँ कुरो मैले धेरै पटक भन्ने गरेको छु। 8 नम्बरको ल म 8 नम्बरकै दिन्छु। च्याणुदेखि धादिङबेसीसम्मको बाटो नगरपालिकाले पिच गरिदिए हो, हाम्रो पैसा खर्च भएको छ। म मेयर नहुँदैदेखि भए होइन र। अनि धादिङबेसी साउटारदेखिको मुरली भन्ज्याङसम्मको चाहिँ नगरपालिका पैसामा भएको हो, ल भन्नुहोस्। अनि त्यहाँनिर भनिदिँदा चाहिँ मेयरलाई स्खलित गर्न पाइन्छ भनेर हो कि, अन्त गरेन भन्ने म्यासेज दिन खोजिया हो कि? अनि रिङ रोड त्यहाँबाट परेछ, मेरो अपराध हो। अनि रिङ रोड चाहिँ लिएर जाँदाखेरि अहिले करिब करिब गोला भन्ज्याङ माथिसम्म पिच ढलान भइसकेको छ। त्यही 8 नम्बरमा रिङ रोड परेको छ भनेपछि के 8 नम्बर छोडेर 9बाट रिङ रोड बनाउनु त मिलेन। हेर्नुहोस्, ल भन्नुहोस्, अरू बढी पिच कहाँ भएको छ? एउटा बाहा पहिलो वर्ष समपूरक कोषमा अमेरुवादेखि वार्ड कार्यालयसम्म जाने बाटो पिच भएको छ। अनि 8 नम्बरमा कसरी विकास भयो? बढी पिच मात्रै देखेर भन्न मिल्छ? मलाई भनिदिनुहोस् न, आउनुहोस्, ओपन छलफल गरौँ। अब 7 नम्बरमा के पनि भएन, 7 नम्बरमा सबभन्दा बढी पिच भएको छ, घर घरमा पुगेन, अलग कुरो भयो। यो पारी डाँडा लाएपछि उता लाएपछि जम्मै 7 नम्बर होइन माथिसम्म जाने सल्लाहघारीसम्म त्यो पिच चाहिँ देख्ने कि नदेख्ने त? सायद डमर डाँडा जाने चाहिँ पुगेन कि, टोल टोलमा पुगेन कि, ओठे जवाफ होइन। थप यति गर्नु पर्यो भन्नु पर्यो, अन्तको देखाउने होइन। हाम्रो नि मनै होइन यार, गरिरहेको कामलाई तीमाथि पोहोर 7 नम्बरमा 2 जोर जुत्ता फटाएर ससादेखि कुमालटारीसम्मको 3 करोड रुपियाँ दाम हालियो, हेर्नुहोस् है। अनि जेनजी आन्दोलन भयो, नीलकण्ठ नगरपालिकाको मात्र 15 करोड रुपियाँ दामको पोहोर चाहिँ काम भएन सङ्घबाट आएको, जस्तो ससादेखि कुमालटारीको 3 करोड रुपियाँ दामको काम भएन। त्यसपछि गएर पौवा जुन अहिले रिठे खै कता जानुभयो रिठे अछामी हो, अर्कोचोटि नै यही प्रश्न आउला फेरि होइन। पौवादेखि खेलकुद मैदानदेखि माथि जाने पौवा जाने 3 करोड रुपियाँ दाम काम भएन, 6 करोड भयो। पूर्वाधारमा 3 करोड रुपियाँ दाम थियो, 9 करोड रुपियाँ दाम भयो, हामीले खर्च गर्न पाउने त्यो काम भएन। त्यसपछि गएर 11 नम्बरको चाहिँ चाम भन्ज्याङबाट सिमले जानेपट्टिको 3 करोड रुपियाँ दाम थियो, त्यो काम भएन, किनभने चुनाव आयो, त्यो पैसा सबै चुनावमा चाहिँ खर्च भयो। अब हामीले गरौँ कि पैसा नहालेको हो, पैसा नहालेको होइन नि, होइन। त्यसैले गर्दाखेरि अहिले पनि धेरै ठाउँमा मेरो मोबाइलमा छ, सङ्घीय सरकारलाई हामीले रिक्वेस्ट गरेका छौँ, प्रदेश सरकारलाई गएर रिक्वेस्ट गरेका छौँ। आज मात्रै सङ्घीय सरकारबाट वेबसाइटमा योजनाहरू आएको छ। अब कुराहरू यो 3 नम्बर वार्डको मात्रै किन भनेर भन्नुभयो है। अब ए बाबा हामी गरौँ के? सार्वजनिक सुनाइ गत साल हामीले धुवाकोटको 14 नम्बरमा गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष मुरली भन्ज्याङमा गऱ्यौँ। अनि त्यतिखेर एउटा प्रश्न आयो, एउटा टोलमा मात्रै किन, सदरमुकाम भएको सबै भेटघाट हुन्थ्यो भन्ने प्रश्न नै आयो। अब यहाँ हामीले 13 गते सूचना निकालेका छौँ, भन्नुहोस् है त। 13 गते सूचना निकालेर आज 22 गते भनेको 9 दिनपछि हामी गर्दैछौँ। हाम्रो काम त सूचना निकाल्ने होइन, तपाईँहरूले व्यक्तिगत त कसैलाई डाके होइन नि। सदरमुकाम यो हो, यहाँ भए चाहिँ सबै पालिकाको कोही न कोही भेट हुन्छ, आउन सजिलो हुन्छ। अब यही कार्यक्रम लिएर गएर 11 नम्बरको तल सिमलेमा राख्यो भने कति कुना लगाएर राख्यो भन्ने पनि प्रश्न आउन सक्छ साथीहरू, टाढा पनि है। त्यस कारणले यस्तो कुराहरू अब टोल विकास संस्था अब अरू विपदमा राहत तत्काल कसलाई दिनु मन लागेको छैन। सुन्नुहोस्, म अर्को एउटा कुरो भन्छु, साथीहरूले बुझिदिनु, टाइम अलिकति लाग्छ। टोटल देशको बजेटको अहिले आएको बजेट गत साल 1964 को बजेट आयो, 19 खर्ब 64 अर्बको, सहजकर्ताले 1964 को आयो। टोटल बजेटमा स्थानीय सरकारले जम्मा पर्सेन्टमा हिसाब गर्नु हुन्छ भने 4.58% मात्रै आयो। अहिले बजेट आएको छ 21, 24, 34 को आह बजेट। दामोदरजी तपाईँ सहज गर्दा एकछिन को बजेट आएको छ। अहिले पर्सेन्टमा 753लाई 90 अर्ब 20 करोड आएको छ। टोटल बजेट हेर्नुहुन्छ भने 4.25% पर्छ जम्मा। तीमाथि हरेक वर्ष अहिले उहाँले अहिले मैले हाम्रो प्रमुख प्रशासकले बजेटको विषयमा भन्नुभयो कि भएन, होइन? अहिले म तपाईँहरूलाई छर्लङ्गै बनाइदिन्छु कि योजना क्रममा अनि हामीलाई त्यो मध्ये पनि कति करोड रुपियाँ दाम काटिएको छ भन्ने कुरो म एकछिनपछि बताइदिन्छु तपाईँले। जोड्दाखेरि अरबौँ रुपियाँ दामको बजेट आउँछ, तर त्यहाँ शिक्षकको तलबसित पनि काटिएको हुन्छ, कर्मचारीको तलब पनि त्यहाँ हुन्छ, वृद्ध भत्ता पनि त्यहाँ हुन्छ, सशर्त अनुदान पनि त्यहाँ हुन्छ। नहो भने सुब्बिने के खाएर उभिने, हेर्दा अरबौँ हुन्छ, तर हामीले खर्च गर्न पाउने भने एउटा वार्डमा 40 लाख रुपियाँ दाम दिन हामी सक्दैनौँ। भोलि अहिले त एक वर्ष, अझ एक वर्षसम्म म मेयर छु, 10-11 महिना, त्यसपछि आउने मेयरले हो रहेछ पहिला भीम ढुङ्गाना मेयरले भनेको कुरो त धन्न कसरी धाने होला भने दिन चाहिँ नआओस्। र यथार्थमा बुझेर क्वेसन गर्नु ठिक छ। नगरवासीहरूलाई शिर निहुरिने काम गरेको छ भनेदेखि, 2 रुपियाँ तलमाथि गरेको छ भनेदेखि, कुनै झुट्टा आश्वासन दिएको छ भनेदेखि, कुनै अनैतिक काम गरेको छ भनेदेखि, मेरा कारणले तपाईँहरूको शिर निहुरेको छ भने म एक मिनट पनि बस्दिनँ। म सार्वजनिक रूपमा बोलेर हिँड्ने मान्छे हुँ, खरो छु हिम्मतका साथ, किनभने जो चुक्छ त्यो झुक्नुपर्छ, जो चुक्दैन त्यो झुक्दैन। त्यसो यो मेरो बाध्यताहरू पनि तपाईँले बुझिने काम चाहिँ गरिदिनु हुन। हजुर, काज क्रियामा पैसा हामीले किन दिए, कसको चाहिँ रोकिया छ? जस्तो प्रश्न गर्दा साथीहरूले फलानुले चाहिँ अहिलेसम्म पाएन भन्ने हुन्छ, 2-4 दिन ढिलो त हुन्छ नि, कहिले लेखापालले बिदा हुन्छ, कहिले ट्रेनिङमा गएको हुन्छ, कहिलेकाहीँ सरकारले माथिबाटै पैसा काट्दा पैसा नहुन नि सक्छ, 2 महिनापछि हुनसक्छ, उताबाट आए दिन त हो नि। देखिहाल्नुभयो हालत, 10-11 करोड भन्ने ठाउँमा 3 करोड उठेको छ, त्यो अनुसारको योजना बनाएको छ। तीमाथि हामीलाई अर्को एउटा समस्या हुन्छ। हेर्नुहोस् साथीहरू, के समस्या हुन्छ भनेदेखि अहिले पनि हामीसित सङ्घ र प्रदेशबाट 9 करोड रुपियाँ जति दाम हामीलाई यो वर्ष आउँदैछ, वित्तीय समानीकरणको, राजस्वको, प्रदेशको त्यो दुइटै शीर्षक उताको निकल। अब हामी धर्म सङ्कटमा छौँ, किन ढिलो पैसा दिन कसैलाई मन छ? सिलिङ दिन्छ, त्यो अनुसार योजना दिन्छौँ। अनि यहाँ चाहिँ जब उपभोक्ता समिति अथवा चाहिँ टेन्डरबाट आए बेलामा उता तेरो पैसा काटियो है भनेर पत्र आउँछ, अनि हामी चाहिँ के गरौँ, गर्ने के भन्नु न? यदि तपाईँहरू भीम ढुङ्गानाको ठाउँमा भएको भए गर्नुहुन्थ्यो के? सिलिङ यति पैसा दिन्छु भन्छ, योजना दिनु पर्यो, अनि तेरो पैसा दिन सक्दिनँ भन्ने पत्र काट्छ। सधैँ हामी स्टेटमेन्ट निकालेका छौँ, मेरो निजी सचिवालय त हेर्नु भएको छैन, यति पैसा काट्यो भनेका छौँ, विरोध गरेका छौँ, कहिले अर्थ मन्त्रालयहरू घेरेका छौँ, अब गर्नुहुन्छ के त? त्यही भएर अर्को वर्षको असार 10 गतेसम्म मिटिङ बस्ने, त्यो वर्षको पैसाले अर्को तिर्ने, त्योभन्दा अरू उपाय छैन। हरेक वर्ष हाम्रा 10-15 करोड, 8-10 करोड, अहिले पनि 10 करोड चाहन्छन् जम्मै हिसाब गर्दा काटिएको छ। यो पैसा अहिले तिर्न सकिएन भने अब अर्को वर्षको अहिले 82-83 भयो होइन, 83-84 को बजेटबाट लिएर तिर्छौँ, तिर्नु चाहिँ तिर्छौँ। अहिले हुन्छ भन्ने छैन उपभोक्ताको, ठेकेदारका पनि। अब त्यसमा मान्नुहुन्न, विरोध गर्नुहुन्छ भने तपाईँ अधिकारको कुरो नभएपछि गर्ने कि ल्याएर झिकेर हामीले केही काममा खर्च गरे भएको हाम्रो दोष त सरकारले पनि दिएन, गर्नुहुन्छ के होइन काज क्रिया पनि। अनि यो अतिक्रमण जग्गा ए पाइप माग्दा पाइनु भनेको छ, ठिक छ। पाइप पहिला खुब बाँडियो, हेर्नुहोस् है, सत्य कुरो। त्यसपछि पाइप बन्द गरियो। मान्छेलाई के रहेछ भने धेरै साथीहरू मसित रिसाउनु भयो पाइप नदिँदाखेरि। के रहेछ भने पाइप खानेपानी भनेर लिएर जाने, 80%ले तरकारी लाउने, तरकारीमा हाल्ने, अनि पल्लो घरको लिएर गएपछि ए उसले चाहिँ पाइप मैले चाहिँ नपाउने, भोलिपल्ट आइहाल्यो। केलाई भने खानेपानी होइन रहेछ। खानेपानीको योजना बनाएर ल्याउनुहोस्। हाम्रो प्राविधिकले गरेर इस्टिमेट गर्छ, पानी हो भने योजना दिने, पानी नदिने, पाइप नदिने। ठिक कि बेठिक? ठिक कि बेठिक? लु भन्नु नि, तपाईँहरू नै भन्नुहोस्। अहिले खानेपानीकै विषयमा आउँदाखेरि अहिले म भन्छु, तिर्खामुक्त कुरो पनि आहा ठिक छ। मैले सार्वजनिक रूपमा यहीँबाट आह्वान गर्ने गरेको छु, ठुलो योजना जति ल्याउनुहोस् भनेर लिएर आउनु भएको छ। अहिले पनि 76वटा योजना शिव अधिकारी चाहिँ बोर्डको अध्यक्ष बनाएर राखेको छ, त्यो हुनुहुन्छ। 76वटा डिपिआर गरेर बसेका छौँ। अहिले टिडिएफबाट म त्यो टिडिएफमा म आफू पनि छु, 20 करोड रुपियाँ दाम एमयु गरेर लागेको छौँ। योजना जति टोटल हिजो जे बोलेको हो त्यो टोटल खानेपानी योजना चाहिँ सम्पन्न गरिदिनु भनेर अब धमाधमा हामी एग्रिमेन्ट गर्ने बित्तिकै अहिले समिति समेत बनाएर सिद्धाइसकेको छ। 20 करोड रुपियाँ दाम नगरपालिकाको होइन, होइन। त्यसरी सबै तिर्खामुक्त। ल भन्नुहोस् मलाई, योजनै नपरेको कुन चाहिँ छ, हात उठाइदिनुहोस् त। योजना अहिलेसम्म खानेपानीको नीलकण्ठ नगरपालिकामा परेको छैन भन्ने टोल बताइदिनुहोस् त। मर्म सुधार गर्नुपर्ने छ। हामी केयरलेस छौँ, दोष दिन खोजेको होइन है। त्यसैले गर्दाखेरि हामी योजनाहरूको विषयमा, खानेपानीको विषयमा त्यो छौँ। अब यहाँ एउटा कुरो उठाउनु भएको छ, म तपाईँहरूसित निर्णय लिन खोज्छु। खानेपानी कति घरमा छ भन्ने पनि ती हेर्न सकिन्छ अहिले।
अलिकति बिचमा अनुमति दिने। यो अहिले खानेपानीको कुरा गर्दै गर्दा धादिङसी खानेपानीले मात्रै लिएर धेरै कुरा आवाज आउने गर्छ। यो लगभग लगभग नीलकण्ठ नगरपालिकाको जिम्मेवारी भनेको धादिङसी खानेपानी मात्रै होइन। 32वटा खानेपानी योजना 14वटा वडामा छन्। यो खानेपानीको अहिले यो वास बोर्डले भर्खर मात्रै सर्वे गरेको हो, यहाँ रजिस्टर्ड भएको 58,978 घरलाई चाहिँ पानीको सप्लाई भइराखेको देखिन्छ, सरी जनसङ्ख्यालाई।
300 दिएको त्यो चाहिँ
अनि हाउस होल्ड कभरेजको हिसाबले चाहिँ 11,339 घरमा चाहिँ खानेपानीको त्यो देखिन्छ भने त्यो धारा चाहिँ 9,286 धाराहरू चाहिँ हाम्रो नगरपालिका 1देखि 14 वडामा भएको देख्छ है।
गएर चाहिँ 300 3,000
अब यसरी देख्छ। अब यो सँगसँगै अहिलेको सबैभन्दा अहिलेको IT friendly चाहिँ अहिले यो हिसाबले भएको छ।
3200
यो हेर्नु होला, यो कसरी हो भन्नु होला भने यो हरेक यो पोइन्ट भनेको प्लस प्लस भनेको घरहरू हो, उसको जिपिएस लोकेसन सहितको ट्र्याक हुन्छ।
छैन।
र तपाईँहरूको यो अहिले बिचको एचडिबी भनेको 20 एमएमको एचडिबी पाइप भनेको कुन पाइप कसको घरमा गएको भनेर यो नगर क्षेत्रको सबै देख्न सकिन्छ। हस्, अहिले यति भने।
ल अब प्रमाण सहित यो गुगलमै उ भएको छ, यति छ। अब अर्को एउटा कुरो समस्याको यहाँ साथीहरू, यो अतिक्रमण भएको जग्गाहरूमा चाहिँ अहिले सङ्घले पनि कुराकानी गरिरहेछ होइन। यो भत्काउने नभत्काउने, सार्वजनिक ठाउँमा बस्न दिने कि नदिने, सुन्नुहोस् है, सिरियस कुरो छ। यो के हेरेर बसेको भन्ने कुरो छ। सङ्घले पत्र लेखाएको छ तुरन्त हटाउनु भनेर। ल हटाउने हो, ताली बजाउनुहुन्छ। सङ्घले लेखा जति कुरो म भनिदिन्छु, तपाईँ सबै समर्थन चाहिन्छ। सङ्घले अतिक्रमण मात्रै भएको भनेको छैन, मुटुमाथि ढुङ्गा राखी जनताको पक्षमा म बसेको छु, मैले नजानेर होइन। यदि सङ्घले लेखेको पत्र अनुसार हो भने धादिङ बेसीको 80% घर भत्किन्छ। लाउनुहोस्, एक कुरो मात्रै हेरेर हुन्छ। मलेखुदेखि सल्लेन्टारसम्म राइट अफ वे 25 6 31 62 मिटरका घरहरू दायाँ र बायाँ 31 31 मिटर घर भत्काउन हामी सक्छौँ कि सक्दैनौँ? राइट अफ वे त्यो भत्काउन हामी सक्छौँ कि सक्दैनौँ? ताली पड्काउनुहोस्। एउटा कुरो। दोस्रो कुरो, हामी सार्वजनिक ठाउँमा बसेकोलाई भत्काउन सक्छौँ।
भत्काउने, सबै भत्काउने, मलाई के छ र त्यो भत्काउने। तेस्रो कुरो, आजका मितिसम्म जे जति नगरपालिकामा घर बनाएर बसेका छौँ, तपाईँले नक्सा पास गर्नु भएको छैन? ल आउनुहोस्, नक्सा पास नगरेको घर इलिगल हो। त्यो घर भत्काउँदाखेरि म एक महिनाभित्रमा सबै सखा बनाइदिन सक्छु, अधिकार छ। म भने मतलब नगरपालिकाले त्यो घर भत्काउँदाखेरि त्यो खर्च पनि तपाईँहरूले बिहोर्नुपर्छ। ल भन्नुहोस्, हात उठाउनुहोस्, ल यहीँबाट पास गरौँ। हरिजी घर भत्काउने, नक्सा नभए पनि भत्किन्छ, एकैचोटि घाटमा हाल्नु पर्यो कि परेन? ल हात उठाउने, कतिजनाले भत्काउने भन्नुहुन्छ? नक्सा नभए पनि जान्छ, इलिगल हो त्यो। यसो न, काठमाडौँमा हिजोको मेयरले किन त्यो बानेश्वर घरमा त नक्सा पास नभए भएर? हामीले यो कुरो बुझेको छ कि छैन? त्यो भत्काउने खर्च पनि दिनुपर्छ घरवालाले कानुन अनुसार, इलिगल हो है, मिल्दैन। हामीले सुन्नुहोस् है, हामीले अभिलेखीकरण गर्न राख्ने भनेर कतिचोटि हामीले गऱ्यौँ अस्तिसम्म पनि, त्यो इलिगल हुन्छ। अभिलेखीकरण गर्न कतिपटक डाक्यौँ, अहिलेसम्म आउनुभयो? अस्ति पास गर्ने बेला चाहिँ अभिलेखन गर्न चाहिन्छ भनेर हामीले सुनेका थियौँ। 2 वर्ष 3 वर्ष 4 वर्ष आउनुहोस् है, थोरै कर तिर्नुहोस्, अभिलेखीकरण गर्नु। यहीँबाट यो मञ्चबाट कतिचोटि बोलेको छु मैले, तर आउनु भएन। अनि अस्ति पास गर्नको लागि चाहिँ मालपोतले अभिलेखीकरण के के खोज्यो भनेपछि आउनुभयो। त्यो बेलामा चाहिँ मन्त्रालयले ठिक छ, दुईवटा छाप्रा भत्काउँला, स्टन्ट गर्न सकिन्छ, नीलकण्ठको मेयरले नि यो गर्यो भन्न सकिन्छ, वाह वाह खान सकिएला, तर म गार्जियन हो, 40 वर्ष भयो जनप्रतिनिधि भएको, मसित नजिक हुनुहोस्, टाढा हुनुहोस्, मलाई मत हाले हुनुहोस् नहाले त्यो मेरो मतलब विषय होइन। मलाई सबैको मत खाएर म मेयर भएको हुँ, भोलिदेखिको अवस्था के रहन सक्छ मैले त्यस कारणले अनिर्णय गर्ने भन्नु। ल गरौँ, एउटा 27, 28 एउटा भेला राखौँ, आम जनताहरू डाकौँ, सबैले भयो भने त्यसो 7 दिनभित्र म भत्काउँछु। तर अप्ठ्यारो चाहिँ यो छ, भोलि चिक्क पनि बोल्न पाइँदैन, किनभने कानुनले पनि दिएको छ। मैले यही कुराहरू अतिक्रमणको विषयमा राखेँ। अब बाँकी रह्यो अब यो निर्माण योजना निर्माण व्यवसायीबाट मात्र गर्नु पर्यो। अब यो कुरो आ भएर अहिलेसम्म यसमा चुलायो। समयमा रकम नपाउने कुरो मैले भने वेबसाइटमा हाम्रो तत्कालै जान्छ। केही वार्ड सदरमुकामहरू यो लिजाको लागि मात्रै सबैको लागि नम्बर ल्याउन प्रक्रिया हो, कानुन अनुसार गरेको नम्बर ल्याउनु पनि पर्छ। तपाईँको बच्चा पढाउन जानुहुन्छ, स्कुलबाट आएपछि ल काम गर्न जा भनेपछि होइन मेरो त पढ्नु छ भने मजासित पढिरहेको हुन्छ बच्चा, तर नम्बर आएन, पास भएन भने त्यो पढे अर्थ हुँदैन, काम छले मात्रै हुन्छ। हिजो मलाई के पनि आरोप आउँथ्यो, मैले ओपन छु, त्यहाँ यिनीहरूको चाहिँ काङ्ग्रेसको सरकार भएर नीलकण्ठ फर्स्ट हो भन्ने आरोप थिएन, त्यहाँबाट गठबन्धनको सरकार भएर फर्स्ट भयो त्यो पनि आरोप थियो। खै त अस्ति पनि फर्स्ट भयो त, अहिले त गठबन्धनको सरकार होइन होला। के थियो गठबन्धनको सरकार? के अहिलेको प्रधानमन्त्रीले नि मेरो पनि हिजो त बालेन शाहको नि अध्यक्ष त मै हो नि, आफ्नै अध्यक्षको भनेर हानिदिए हो कि त सोध्नुहोस्। तर हामीले एउटा मान्छेले विश्वमा सबै ढाँट्न सक्छ, आत्मा ढाँट्न सक्दैन मित्रहरू। पार्टी हामी पनि लागेको हो, हामी पनि पार्टीमा छौँ, तर सत्य कुरो यथार्थलाई भन्ने गरौँ। आग्रह पूर्वाग्रहको नजरले हेर्न थाल्यो भने आफू स्खलित हुन्छ, त्यही बानी पर्छ। सत्य कुरो बोलौँ, जे छ त्यो बोल्ने बानी सिकौँ। मैले यति कुराहरू भने। अब अर्को कुरो के हो त भन्दाखेरि यो अमृतजीले भन्नुभयो होइन, अमृतको सबै आउँछ, एउटा एक इन्च रस दीर्घ पनि छोड्दैन, मैले सबै टिपेको छु। यो मान्छे कम भयो, त्यसै कारणले मैले एउटा नीति ल्याउन खोजेको छु। मान्छे कम भयो त बसेस उसको मानव अधिकार पनि होला। सेवा सुविधा चाहिँ के छैन नीलकण्ठमा? ल भन्नु, हात उठाएर भन्नु, पानी खान पाएन भने यत्रो भनेको छु, 2 दिन ढिलो भयो भने हुन्छ। सडक छैन भने कुनै पनि टोलमा पिच पुगेको छैन, ग्राभल सडक पुगेको छ। विद्यालय छैन भने भनौँ, काठमाडौँ जाँदा महिनाको पैसा तिर्नुपर्छ, यहाँ निःशुल्क पढ्न पाउँछ। यी भोलि हामी बाँड्दैछौँ, भोलि शिक्षाको ठुलो कार्यक्रम हुँदैछ, निःशुल्क यहाँ पढ्न पाउँछ। भन्नु त उद्यमीहरू गर्छु, पैसा भएन भन्नुहुन्छ भने 15 लाख रुपियाँ लिएर जानुहोस्, आउनुहोस्। कसले देखा? 4 वर्षसम्म ब्याज तिर्ने। हिजो मात्र मेरो एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यो ब्याजमा पनि अरू आइएनजीहरूले अरू थपेर कम बनाउने या धेरै समेट्ने भने हिजो डोनरहरूसित सायद अब केही दिनभित्र लिखित हुन्छ। हिजो हिमालयन होटेलमा बसेर ल त अरू पालिकामा 15 लाख रुपियाँ लिएर आउनु त, दुईजना मिलेर 30 लाख पाउनुहुन्छ। कहाँ छ? एउटा पालिका देखाइदिनु त, 752 पालिका नीलकण्ठभन्दा बाहेक। यो अवसर कसले देखा? यहाँ असुविधा भएको चाहिँ के त? कसैको अधिकार? अब म गएर चाहिँ अमेरिका बस्छु रे, अन्त कहाँ बस्छु रे, के बस्छु रे भन्यो भने हाम्रा कारणले हो यो माइग्रेट भएको। यस्तो कुरो ख्याल गर्नुपर्छ। भोलि अमृतैलाई मैले प्रश्न सोध्न सक्छु कि भोलि अमृत मेयर भयो यहाँको, त्यो माइग्रेट हुनको निमित्त के के माइग्रेट नहुनको निमित्त के के गर्नुपर्छ, त्यो सुझाव अहिले पाउनु। हामी नीति तथा कार्यक्रम ल्याउँछौँ, पर्सि 3 गते हाम्रो नगरसभा हुँदैछ, ल्याउनु सुझाव ल्याउनु नि यार। मैले के गरौँ, कोही कहीँ जान्छ भने कारण के पनि होइन। यो भन्दा मान्छे के हुन्छ भने हिजो लेकको मान्छे धादिङबेसी आयो, धादिङबेसी मान्छे काठमाडौँ गयो, काठमाडौँ मान्छे अमेरिका लन्डन विदेश गएर बसेको छ। यसो सुविधा हामीले दिएका छौँ, त्यस्तो केही पनि हाम्रा कारणले होइन माइग्रेट भएको, उसको स्वेच्छाको कारणले हो। यति कुरो बुझ्न मैले अनुरोध गरेर छोडेर जाने। अब आयो बाँकी 51% मात्रै खर्च किन? ठिक हो, हामीले आज सार्वजनिक सुनाइ गर्दाखेरि हिजोको मितिसम्म भनेका छौँ। अब चेक रिलिज हुने त चेक रिलिज नभएकोलाई त हामी यति पर्सेन्ट भन्न सक्दैनौँ नि, बल्ल कामहरू भएर आएको छ। अब एकैचोटि रिलिज हुन्छ अनि असर धेरै हुन्छ। तर यसपालि हुनेवालामा छैन, देशभरि काम ठप्प छ, काम ठप्प छ। यो अर्थमा ठप्प छ। तपाईँ भन्नुहोस्, आज 25% 30% महँगी बढेको छ। हिजो हामीले एउटा डोजरको एक घन्टाको 2200 रुपियाँ तिर्थ्यौँ भने अहिले 4000 तिर्नु पर्छ, त्यो 18,000 कहिले तिर्ने? 1800। अनि उपभोक्ता समितिले काम गर्न सक्छ? अनि ठेकेदारले काम गर्न सक्छ? कुन चाहिँ बाटोको कहाँ चाहिँ प्रदेशको होस्, सङ्घको होस्, स्थानीय काम ठप्प छ, कसैले काम गर्नेवालामा छैन, किनभने रेट समायोजन भएको छैन। त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। त्यस कारणले अहिले नै 51% पुग्ने त 3 चोटि स्यालुट हान्ने हुन्छ नीलकण्ठ नगरपालिकालाई। यत्रो महँगीको बेला नि 51% पुग्यो, अझ केही न केही बढ्छ, पैसा दिन बाँकी छ, धेरै काम चुपचाप छ महँगीको कारणले गर्दाखेरि होइन। अब एआईले चुनौती होइन, त्यसो कन्टेनरहरू लिएर अगाडि बढ्दा पनि हामीले राम्रै कुरो हुन्छ होइन। अब मालेबहरको पुलको कुरा आयो, एकदम ठिक, यो तपाईँहरूभन्दा म बढी कडा छु, पत्रकारहरू सबै गरेको थिएँ। म एक दिन बार बार चाहिँ बचेँ। मलाई यो कबड हलको विषयमा म भन्छु, सामाजिक विकास शाखाको गजुरीको हाकिमले मलाई फोन गर्नुभयो, मेयर साहब त्यो हामी कबड हल बुझाइदिन्छौँ, 80 लाख रुपियाँ दाम पनि छ, यो चाहिँ तपाईँले चाहिँ बुझिदिनु पर्यो भने। म अहिले दिन बेला काठमाडौँ आएको थिएँ, ल भोलि बिहान 8 बजे अफिसमा आउनु भनेर भने मैले। अनि अफिसमा आउनु भनिसकेपछि भोलिपल्ट 8 बजे आएँ। मेरो साथमा हामी 2-3 जना को को छौँ। अनि आउने बित्तिकै कागजपत्र सबै टाकटुक भयो, सही गर्नु मात्रै बाँकी थियो। अनि एकजना साथीले, पत्रकारले मलाई फोन गर्नुभयो, मेयर साहब तपाईँले त्यो बुझ्न खोज्दै हुनुहुँदो रहेछ, ठिक छ तपाईँले बुझ्ने तपाईँ अधिकारको कुरो हो, तर एकचोटि फिल्डमा जानुभएको छैन, फिल्डमा गएर हेरेपछि मात्रै बुझ्नुहोस् है भनेर भनेपछि अनि मलाई एउटा सम्झना आयो। सम्झना के आयो भने एकचोटि ताइक्वान्डो हो है करातेको त्यहाँ चाहिँ सायद अमृतले नै होला, मलाई सम्झना छ, त्यो कार्यक्रम म नभए पनि प्रमाणसहित बोल्छु म। अनि अमृतले चाहिँ के हो त भन्दाखेरि शालिग्राम मुख्यमन्त्री भए बेला प्रमुख अतिथि बनाएर लिएर गएको त्यहाँ उद्घाटन गर्न, त्यो माथिबाट पानी चुहिएर त्यो कार्यक्रमै डिस्टर्ब भयो कि भन्ने सुनेको थिएँ। कति सत्य हो तिमी आफै प्रमाण छ हो। अनि त्यसपछि म सर्ट गएँ, अरू दुई तिनजना पत्रकार गए। त्यो पत्रकार जाने मध्येमा एकजना रामकुमार यहीँ हुनुहुन्छ है, ए अमृत थियो। अब सम्झेको छ भने मैले एक लात हान्दा जम्मै आयो कि आयो नि भित्ताबाट, त्यो भिडियो देखाइदिन्छु मैले। एक लात यसरी दिएको भित्तामा, म त्यत्रो बलियो मान्छे त होइन नि अमृत जस्तो, मै जस्तो मान्छेले पनि फुत्त यसो दिँदा पनि वारेर आयो जम्मै बालुवा बालुवा। अनि त्यो चाहिँ 80 लाख रुपियाँ दाम थियो, 2 करोड नभए त्यो चाहिँ वाल खोलाबाट छेक्न सकिँदैन। अनि यति त्यो बेलामा मैले नगरपालिकाको नाउँमा बुझेको भए आज भीम ढुङ्गानाले ठाडो सिरेर बोल्न सक्थ्यो, अर्काले बनाएको चिज म किन बुझ्छु अहिले? राष्ट्रिय समिति प्रदेशले वास्ता गर्नु पर्दैन, हिजो राख्ने मान्छेले वास्ता गर्नु पर्दैन, खोला हाल्यो भने दोष मैले किन, सरी म बुझ्दिनँ भने तिम्रो फर्केर आयो कि। अनि अहिले त्यही प्रश्न गर्ने अमृत सुधार गरेर मेरो काबुमा चाहिँ परदेशमा गएर कराउने, म पनि जान्छु। उसले किन बनायो त्यहाँ, त्यो बेलाको जनप्रतिनिधिले किन पैसा हाल्यो, सबै ठेक्का ल्यायो होइन। प्रदेशको कुरोलाई पनि नगरपालिकाले ठेक्का लिन सक्दैन, त्यो नहुने कुरोलाई अहिले नीलकण्ठले किन बुझिस् त त्यसो भए परदेशको त्यहाँ अहिले बगार ल्याएर मेयरले खायो होला भन्नु पनि बेर लाग्दैन थियो। त्यो भएर यस्तो कुरा म हात हाल्दिनँ, गल्ती भयो हुन्छ, म बुझ्दिनँ, मेरो पाला भोलि त्यस्तो अवस्था बुझ्छ। र त्यही उद्घाटन नगर्दै एउटा ताइक्वान्डो कार्यक्रम हुँदाखेरि माथिबाट पानी झरेर कार्यक्रम गर्न सकिने प्रमाण अमृतजी आफै हुनुहुन्छ। अनि त्यो बुझेर के गर्ने जम्मै नक्कली, त्यही भएर त्यो बुझ्न हुँदैन, यहीँ हुनुहुन्छ प्रमाणसहित। परदेशमा कति गरे भन्ने मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ। अर्को कुरो सुन्नु, मालेबहरको पुल मैले के भनेको थिएँ त्यतिखेर, निर्वाचित मान्छेलाई म कसैको नाम लिन्न, सुन्नुहोस् मैले के भने भने निर्वाचित हुने बित्तिकै तपाईँ चिन्नु होला, बुझ्नुभयो होला, मलाई लामो अनुभव छ, तपाईँ हामी निर्वाचित भएर आइसक्यौँ, तपाईँ कुन पार्टीबाट आउनुभयो, म कुन पार्टी, त्यो मेरो मतलब विषय होइन। अब हाम्रो पवित्र उद्देश्य भनेको एउटै उद्देश्य हो, त्यो उद्देश्य भयो भने हाम्रो नगर विकास गराउने उद्देश्य हो, सल्लाह गरेर काम गरौँ भनेर भन्नुभयो। ओके ल ठिक छ भन्यो, मेरो पनि चित्त दुखेको छ। एक वचन मसित सल्लाह गरेन, यति मसित सल्लाह गरे भए गणेश थानमा पुल आवश्यक थिएन, कोही रिसाए पनि। त्यो पुल कहाँ हुनुपर्थ्यो? तल हुनुपर्थ्यो, आँसी खोलामा हुनुपर्थ्यो हो। त्यो पुल भयो, त्यो पुलमा त केबुल कार चढाए जस्तो लिफ्ट चाहिन्छ गाडी चढाउन। म सन्तुष्टि छु, धेरै पटक लिएर आएर, योभन्दा पहिला कुन्दन अर्थमन्त्री हुँदा पनि लिएर आएर देखाएर यो के गरेको भए त भने अहिले मन्त्रालय पढ्दाखेरि जाने बित्तिकै यो क्रोनिक भयो, यो बेजेत भयो भनेर भने सबै भन्छ। बनाउन लागेको छ, त्यसको उपायदेयता के हुन्थ्यो? त्यो करोड रुपियाँ दामले जस्तो अब तपाईँहरूलाई मैले भिडियोमा सार्वजनिक निजी सचिवालयमा हालिदिएको थिएँ, कुन्दन अर्याल गएर भोइस गरेको पनि हालिदिएको छु, अस्ति पैसा परेको रेड बुकको पनि हालिदिएको छ नि, तपाईँहरूले हेर्नुभयो नि। अहिले अब टेन्डर भइसक्यो, अब तलको पुल बन्छ, त्यो पुलको भीम ढुङ्गानाले जिम्मा लिँदैन मेयर भएपछि हुँदा या कसैले पनि लिन सक्दैन। त्यो सम्बन्धित मान्छेलाई नै उतै सोध्नुहोस्, नगरपालिकाको काबुभन्दा बाहिर कुरो मतलब पनि छैन। बन्या भए राम्रो हुन्थ्यो, बनोस्, शुभकामना छ, मैले गर्नुपर्ने सहयोग गर्न तयार छु, त्यसको विरुद्धमा म होइन, त्यो अनावश्यक टेन्सन म लिन्न। अब बाटो कता हो थाहा छैन, के सोचेर त्यतिखेर गरे त्यो मेरो जिम्मेवारी कुरो होइन। अब बाँकी रह्यो अर्को कुरो, तपाईँहरूले निकाल्दै ननिकाल्नु भएको कुरो म भन्छु, मैले प्लान नगरेको होइन। अहिलेको जुन नीलकण्ठ पार्क भन्ने पशुपति पुलबाट 1200 मिटर पर छ, 44 करोड रुपियाँ दाम टिडिएफबाट मैले पहिलो छुट्टै बस पार्क बनाउनको लागि भनेर, तर भीम ढुङ्गानाले बस पार्क बनाउने भयो भनेर त्यसमा लिएर गएर 2-4 करोड रुपियाँ लिएर गएर त्यसलाई चाहिँ पार्कको रूपमा लगेर बस पार्क क्यान्सल गर्ने काम भयो त्यतिखेर जनप्रतिनिधिले। आज त्यहाँको अवस्था के छ र बस पार्क बनाउन रोके, म सानो मान्छे, प्रदेश सरकार सङ्घीय सरकारले रोके त्यतिखेर, नाम लिन्न। आज त्यो बस पार्क ठुला जति गर्ने, अरू त्यो गर्नु भने 44 करोड रुपियाँ दाम फ्रिज गरेर कति मेरो मन छ्या छ्या भयो होला। पहिलो वर्षमै गरेँ मैले, दोस्रो वर्ष भएर होइन, त्यति मात्रै होइन मित्र। आज पहिलोचोटि म मेयर भएर आइरहँदाखेरि सहरी विकास मन्त्रालयले मलाई भन्यो एउटा योजना दिन्छु बहुवर्षीय ले, रिङ रोड दिउँ 95 किलोमिटरको, पहिलो वर्ष 12 करोड रुपियाँ दाम हालियो, त्यसपछि सुरु भयो, तर दोस्रो वर्ष त्यो योजना काटियो। प्रमाण चाहिन्छ भने आउनुहोस्, मसित रेकर्ड छ, को कोले गएर काट्यो भन्ने कुरो भोइस मैले गरेँ आउँ भन्ने छ। हाम्रो धादिङ जिल्लाका नेता र हिजोका प्रतिनिधिहरू नाम लिन्नु म कसैको। यथार्थमा जाउँ, विकास सबैको लागि हो, कसैको पनि प्याउ होइन। जनता जहाँ इच्छा लाग्छ त्यहाँ भोट हाल्नुहुन्छ, त्यो अब सबै नपाउने होइन। अब अर्को कुरो कबड हल कुरो भयो, 9 वर्षसम्म कुन चाहिँ काम भन्ने नभन्नु, मेरो खुसीले आउने बित्तिकै सानो कुरो भयो नि, धेरै आमाहरू बित्नुभयो, धेरै बालबच्चा बित्नुभयो, वान वे एम्बुलेन्सको व्यवस्था गरिन कि 95 किलोमिटरमा अहिले बस दौडिँदैन कि पिच नभए पनि, शिक्षाको कुरो भनिँदैन कि उपयुक्त हो कि होइन, मेरो उद्यमशीलताको कुरो उपयुक्त हो कि होइन। एक घर एक धाराको लागि यति पर्सेन्ट भइसकेको रहेछ, अरू अझ करोडौँ रुपियाँ दामको 76 त्यो सिद्ध्याउने बित्तिकै सबै पुग्दैन कि। यही धादिङ बेसी काका कुल थियो, अब एक महिना डेढ महिना पर्खिनु पर्ला, आज 46 करोडको यत्रो बृहत योजनाको त्यो पर्दैन कि। देशभरिको आज नीलकण्ठ नगरपालिकाहरू तपाईँ जहाँसुकै जानुहोस्, मेरो अगाडि के भन्नुहुन्छ थाहा छैन, नीलकण्ठ भनेपछि वाह नीलकण्ठ भन्ने शिर ठाडो नगरवासीकाको भएको छैन कि। त्यति मात्रै कुरो छोडिदिनुहोस्। आज सबैभन्दा सुशासनका कुरा गफले हुँदैन, गफले चिउरा भिज्दैन, रिजल्टमा चाहियो। आज शून्य बेरुची गर्ने नीलकण्ठ आर्थिक सुशासनमा कसले प्रश्न उठाउन सक्छ? हरेक वर्ष एउटा सहकारीको एउटा एनजिओको हामीले शून्य निकाल्न सकेका छैन। के भिउनु नातागोता भएर गरे हो र? कुन वर्ग समेटे छैन, कसलाई नाइ भने छैन, को माथि अन्याय अत्याचार र को माथिसित लोभ लालचा गरिएको छ, हात उठाइदिनुहोस्। एक सुको दाम कुनै पनि जनप्रतिनिधिले योभन्दा गौरव लाग्ने कुरो के हुन्छ? बाँकी छानेर त्यो मध्ये यो राम्रो रहेछ भनेर आफै लिनु समग्रमा योभन्दा। अब अर्को आयो बाल मन्दिरको जग्गा कुरो, यथार्थ हो। सुमनाबाट म धेरै मिल्थ्यौँ, म अध्यक्ष उहाँ मन्त्री, त्यो मन्त्री हुनुभन्दा पहिला मिल्थ्यौँ। के मैले अपराध गरेकै हो? दीपक विश्वकर्माले अपराध गरेकै हो? बाल मन्दिरले त्यो गाह्नु अहिले पनि त्यहाँ विद्यालय छ। त्यसपछि गएर सुमना कहाँ पुग्यो, यो कुनै पनि हालतमा क्यान्सल हुनु, म नाम दिन्छु, म अहिले दिन्न, नाम त मसित धेरै छ। धादिङ बेसीको पिच गर्न लाग्दा 9 जनाले भरतपुरमा धादिङ बेसी बजार पिच गर्न हुँदैन भनेको रेकर्ड मसित छ, त्यो प्रमाण फोटो खिचेर मैले ल्याएको छु। यहाँका ठुल्ठुला घर हुने होला, म त गार्जेन भएको कारणले कति कुरो मैले पछाउनु पर्छ। 9 जनाले भरतपुरमा गएर पिच गर्न हुँदैन भनेर निवेदन दिए, निवेदन मसित छ। मैले के अपराध गर्न लागेको थियो? त्यति मात्रै होइन। अनि त्यसपछि सुमनाको म कहाँ आछन् यसरी मान्छेहरू फलान फलान आछन् भनेपछि अख्तियारमा गएर मुद्दा दियो। अख्तियारमा गएर मैले फेस गरेँ। यो विषयमा म ढाँट्दिनँ, दीपक कोइराला हुन्छ, ऊ दीपक कोइरालाले बयान गरे, मैले बयान गरेँ, हेडमास्टरले बयान गर्नुभयो, व्यवस्थापन समितिको अध्यक्षले पनि हामीले गएर बयान गऱ्यौँ। सहमतिमा हामीले मिलायौँ, भाडा तिरिएको छ। अर्का नाउँमा लालपुर जस्तो तिर्नु परेन, हाम्रो नाउँमा छ र। अर्का नाउँ भएपछि भाडा नतिरेर त्यसरी बस्न पाइएन। हाम्रो नाउँमा लालपुर्जा छैन भनेर तिरिया छ। नगरपालिकाले पैसा तिर्छ, नगरसभाबाट पास गरिया त्यसरी लगाएको छ। तपाईँले सोधिहाल्यो भएर मैले भने हो, मुद्दा परेपछि हामी किन फस्ने, अर्का नाउँमा छ तिर्दिनु भने मिनिमममा लगाएर तिर्यो।
व्यक्तिको नाममा कि बाल मन्दिरको नाममा?
संस्थाको नाउँमा छ, संस्थालाई दिने हो, व्यक्तिलाई होइन। हामी बाल मन्दिरलाई पनि पैसा दिन्छौँ, व्यक्तिलाई कुनै व्यक्तिलाई पैसा दिएको छैन, जसको नाउँमा छ उसैलाई पैसा दिन्छ। त्यो सम्झौता गरेर राखिएको छ। जानकारीलाई राम्रो प्रश्न उठाइदियो, धन्यवाद। यहाँ उ गर्नु केही पनि छैन। अब अर्को बाँकी रह्यो। अब 9 वर्षमा भरतपुर नीलकण्ठ मर्च गर्दा 70,000 भने एकमुख किन 50% कानुनी व्यवस्था राजस्व कम किन? यही हो कि राजस्व कम किन उठ्यो? इमान्दारीपूर्वक भनौँ, हामीले घर भाडा तिरेका छौँ, घर बाल कर तिर्छौँ, कोठाबाल कर हामीले यति पर्सेन्ट हुने भए त्यो तिरेका छौँ नगरपालिकालाई। हामीले त अन्दाज गर्नु पर्यो नि यति आउँछ भनेर। अब गएर सानो ठाउँ हुती पनि भएन मेयरसित, सबैलाई गएर काठमाडौँ जस्तो डाँडा डुँडो गर्ने तात मसित छैन। मैले त भगवान माने नगरवासीहरू हेर्नुहोस्, यत्रो दुई दुईचोटि मलाई जिताइदिनु भयो, 1000 होइन 2000 होइन हजारौँ हजार भोटले जित्नु भएको छ। कहिलेकाहीँ व्यवहारिक पनि हुन पर्ने रहेछ, जम्मै कानुनै समातेर पनि मैले नसक्ने पनि रहेछु होइन। त्यस कारणले हामीले अड्कल गर्ने हो, अड्कल गरेर कम हुने बित्तिकै यता बजेट कम हुन्छ यथार्थमा। त्यो अब मिना हाम्रो अर्यालजीले भनेको छ यो 60वटा योजना सम्झौता किन भएन के हो, एकदम राम्रो कुरो। सायद तपाईँले ख्याल गर्नुभएको भएदेखि अहिले उत्तर आइसक्यो। यसमा जोड्दाखेरि किन उत्तर आयो भनेदेखि सङ्घले नि प्रदेशले नि पैसा काट्या, पैसा नपुग्ने भयो। त्यो हुँदा पनि हामी सम्झौता गरेर जति अगाडि बढ्छौँ। महँगीको कारणले अहिले कुनै पनि योजनाहरू अगाडि बढ्न सक्दैन, किनभने 2 लाख रुपियाँ दाम यताबाट दियो भने 50,000 रुपियाँ दाम सम्बन्धीले तिर्नुपर्छ। हामी रेट समायोजन भएको छैन, रेट समायोजन नभइकन पुरानो इस्टिमेट हुन्छ, रेट यताको नयाँ आएको कारणले गर्दा त्यो पैसा हामी नगरपालिकाले तिर्न सक्दैनौँ। त्यो कारणले योजनाहरू सबै स्थगित छ। हाम्रो जम्मै फरफारा गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ, कसैले काम गर्नेवाला छैन। त्यो कारणले ढिलो छिटो भएको योजनाको विषयमा त्यो कारणले हो। अब महिलाहरूको हाम्रो कानुनमा व्यवस्था छ, 33% उपभोक्ता समितिमा अनिवार्य भन्ने हामीले व्यवस्था गरेका छौँ। उपभोक्ता समिति गर्दा त्यसरी नै अगाडि जाने गरेका छौँ। अब पानीमा लेउ लायो, मिनरल वाटर हामीले हेरेर ल्याउनु पर्थ्यो, प्याकेट ल्याउँदा त्यो नफुटाइ ल्याए हुन्छ, संयोग त्यस्तो पऱ्यो। अब यो नगरपालिकाले यसमा चाहिँ कसरी गर्ने होला आइडिया पाउन मैले प्लिज, मेरो दिमागले धानेन, पुरै खोलेर हेरेर आए चाहिँ हुन्थ्यो होइन
बेला बेलामा त्यो पाइपको चाहिँ
होइन। त्यस कारणले अनुगमनको विषयमा हाम्रो उपप्रमुखले भनिसक्यो, त्यस्तो हामीले अनुगमन गर्न जरुरी छ। संयोगले हामीलाई परेछ, राम्रै भयो, यो कुरोले सचेत पनि भयो, यसलाई म अन्यथा ठान्दैन ठान्दिनँ। अब अर्को चाहिँ खानेपानीले सडक बनाउने हो, अब गर्नुहुन्छ के? जग्गा जमिन छैन, त्यहाँ नलई उपाय छैन। कति त्यो ठेकेदारसित विवाद भएको छ के छ त्यो सम्बन्धित मिटिङमा बस्ने साथीलाई मात्र थाहा छ। अब होलिस्टिक एप्रोचमा गएर हामीले एकैचोटि बनाउन सकिया भए यो राम्रो हुन्थ्यो। अब यो लडाइँ परिरहन्छ, केही दिनलाई सडकहरू नराम्रो भएको छ, उसो सिद्धिएपछि उसैले नै फेरि त्यो खानेपानीले नै त्यो सबै मर्मत सुधार गर्ने हो। त्यसमा यति मैले त के पनि लेखेको छु भनेदेखि यति त्यो 30 उकेले त्यो गरेन भनेदेखि, उसले मर्मत गरेन भने हामीले उसलाई दिने 30% पैसा दिन्न, त्यसले पनि गर्छौँ भनेर अङ्कुशी थापेर पनि बसेको अवस्था छ होइन। अब अर्को आयो रिठेको कोरिडोरको कुरो। कोरिडोर काम भइरहेछ, साथीहरूलाई थाहा नभए हो, हरेक वर्ष पैसा छुट्टिरह। कुरो के हो भनेदेखि यो राम्रो योजना हो, मन पर्या हो, सबै साथीहरूले सल्लाह सुझाव अनुसार दिनुभयो। वरिपरि चाहिँ कोरिडोर बन्यो, पारिपट्टिको चाहिँ के हो त भन्दाखेरि त्यो सबै बस्तीदेखि लिएर सबै लैजाने भयो भनेर गत सालको पैसाले त्यो पशुपतिको बनाइयो, मुनिबाट छ नि त्यसलाई अलिकति राम्रो बनाऊँ भनेर, अहिले त राम्रो भएको छ नि, सिनी सिनी राखेर त्यो फुलाडोलीहरू गर्ने। अहिलेको चाहिँ त्यो मरणघाट र अनि उतापट्टिको त्यो साउटारको बस्ती सबै लाने भएको कारण त्यो जोगाउन हालिदिएको छ। यो कोरिडोर कन्टिन्यू छ, यतै अगाडि नबढाए मात्रै त्यो भ्याउने बित्तिकै फेरि यसपालि पनि पैसा पर्छ, यसलाई यताबाट पनि तानेर हान्छ र यो उपयुक्त मौका पनि थियो। अब मौका मात्रै भएर पैसा नभएपछि के गर्ने? र सुझावको लागि एकदम धन्यवाद। हामी यसपालि राख्छौँ, अगाडि बढाउँछौँ। हामीलाई इच्छा छैन आफ्नो पाला जम्मै कोरिडोर बनाउनु पाए भए हुन्थ्यो भन्ने हुन्छ। 2 दिन चेक ढिलो आउँदा त कस्तो उत्पात हुन्छ, जम्मै उधारा गर्ने कुरो पनि भएन। छोडेर जाँदा जम्मै ऋणै ऋण बोकेर अर्को मेयरलाई म अरबौँ ऋण बोकाइदिन सक्छु। आफ्नो पाला ठुलो कुरा गरेर जम्मै ऋण बोकाइदिएर भिड्नु कारणले भनेर त्यो 5 वर्ष सरापेर बस्छु। सहीसम्म अऋणी भएर फुत्किन खोजिरहेको छु, त्यो वातावरण मिलाइरहेको छु मैले। त्यो भयो खानेपानी बनाउने होइन। कोरिडोरको डिपिआरको बजेट कहिले आउँछ मैले अहिले नै भनिसकेँ। अब हामी यताबाट एग्रिमेन्ट गर्ने बित्तिकै आउँछ। अब अल्छी डाँडाबाट यसपालि माथि जान्छ कि जाँदैन भने पोहोरै कालो पात्रे भइसक्थ्यो। खै रिठेजी होइन, 3 करोड गएको कुरो मैले अहिले भनिसकेँ, तर सम्भावना यसपालि उँभो लाग्छ, म विश्वस्त छु। मैले अहिले यति मात्रै भनेँ। अनि पार्टीको गाडी चढेर भोट माग्न जाने भने भोट माग्नु त म काङ्ग्रेस हो, काङ्ग्रेसको कारणले यतिको भए हो, काङ्ग्रेसले टिकट दिएर आएको हो, त्यो भएर काङ्ग्रेस छोड्दिनँ म, भोट माग्ने जान्छु, भोट पनि हाल्छु। तर मलाई एउटा प्रमाण देखाइदिनु, म निर्वाचनको बेलामा 6805 या कुनै पनि नम्बर लिएर कुन चाहिँ सभामा गएको छु, गाडी र फोटो, त्यो सभा र गाडी भएको म भएको फोटो देखाइदिनु न, देखाइदिनु। म नारा लाउनु त मेरो नैसर्गिक अधिकार हो, म किन लाउँदिनँ? कसैले ला भनेर लाउने, नला भनेर नलाउने हो मेरो पार्टीको कुरो। म जे भएको छु काङ्ग्रेसबाट भएको छु, अनि म भोट नमागिदिने अनि अरूलाई हाल भनिदिने कोही खुसी हुन्छन् भनेर। तर गाडी लिएर चाहिँ कुन चाहिँ सभामा गएको छु, प्लिज मेरो मोबाइलमा फोटो सेन्ड गरिदिनुहोस्, म कान समातेर उठ्न तयार छु। जोडेर पाइँदैन, अहिले त फोटो जोड्ने पनि हुन्छ नि, फेरि जोडेर दिन पाइँदैन, फेरि उल्टो कारवाही भोग्न पर्छ। जोड्न पाइँदैन, त्यो थाहा पाइ, त्यो फेक हो कि के हो भने त्यहीँ हेर्नु पनि सकिन्छ, फेरि जोड्न पाइँदैन, ल्याउनुहोस्, म कान समातेर उठ्न बस्न तयार छु। होइन भने त्यत्तिकै लै लैमा मात्रै कुरो गरेर भन्छ यार, यथार्थमा जाउँ न, त्यस्तो कुरो नगरिदिनु साथीहरू। अब यो सहकारी दर्ताहरूदेखि लिएर यो पालिका भए नगरपालिका अधिकार कुरो भगवतले भने जस्तो लागेको छ होइन। दोहोरो कर प्रणाली अन्त्य हुनुपर्छ। धेरै ठाउँमा त्यो घरेलुमा लिने त्यो हामीले पनि आवाज उठाइरहेछौँ। अब यो फोहोर मैला व्यवस्थापनको कुरा छ, हामीले पाएको छैन। अहिले सुन्नुहोस्, तपाईँहरूलाई थाहा छैन, अहिले तपाईँको ट्याङ्की भरियो भने लेदो फ्याल्ने ठाउँ कहाँ कतै छ? छैन, छैन। बल्लै बल्लै यसपालि हामीले व्यवस्था गरेका छौँ। त्यो पनि पाँच ठाउँ सारेर बिरालोले छाउरा सारे जस्तो गरे अहिले बनिरहेको छ धमाधम। एउटा लेदो व्यवस्था 3 करोड रुपियाँ दाम हालेको थियौँ हामीले, त्यो 4 ठाउँ गयो 5 ठाउँ पछि अहिले बनाउनु सुरु गरेर कति मिहिनेत। भोलि अब मलाई के थियो त, अब 1 वर्षलाई हो 9 वर्ष हेर्ने के गरिकन त्यो होइन। म यहाँको नागरिक हुँ, पद सबै चिज होइन, म आभारी छु। तपाईँहरूले मलाई ऋण लाउनु भएको छ, यत्रो जित्नुभयो, मैले चोकेसहित तिर्नुपर्छ, पदमा नभए पनि मैले सेवा गर्नुपर्छ। म भोलि बिहान अमेरिका गएर बसेर ठेक्कापट्टा गरेर हिँड्ने मान्छे नि हिँड्नै बसिरहन्छु पद नभए पनि, होइन। अब अहिले तपाईँहरूले एउटा कुरो भनेको छौँ, जसरी हिजो अभिलेखीकरण गर्नुहोस् भन्दा तपाईँहरू मान्नु भएन, आज अप्ठ्यारो पर्दैछ। त्यस्तै फोहोरको निमित्त स्क्रिनिङ गरेर मात्रै गर्नुहोस् भन्दा त्यो चाहिँ सिस्टम बसाल्नु पर्यो। हामीले सधैँ प्रेसर गर्ने हो, पुलिस लाउने हो, त्यो त तपाईँहरूले पनि सहयोग गर्नु परेन भने गर्नुहुन्छ कि ठाउँ कतै छैन। धन्न 74 सालमा पहिलो आएपछि निर्णय गरियो फोहोर व्यवस्थापनको लागि भनेर 40% के अरे एआइपिसिसी त डिपिआर भयो, त्यसपछि आरएफई निक्ल्यो, आरएफई निक्लिँदा कोही पनि आएन बिट गर्न। किन आउँदो रहेछ भने धेरै ठाउँ पोखरा, नारायणपुर के अरे घाट अन्त ठुल्ठुलो ठाउँमा जो पनि आउने, यहाँ क्वान्टिटी कम भएपछि कोही पनि नआउने रहेछ। गर्नुहुन्छ कि नसोचेको होइन, होइन। त्यस कारण त्यता पनि हामी नलागेका छैन। सहर त जस्तो अहिले भरतपुरको कुरो निक्ल्यो, भरतपुरको म के भन्ने, म कसैको अर्का नराम्रो गर्दिनँ। यहाँ बा प्रधानमन्त्री आफैमा भरतपुर महानगरपालिका 50औँ करोड रुपियाँ दाम कर उठ्छ, हाम्रो 3 करोड रुपियाँ दाम भले भले उठ्छ, होइन। तपाईँलाई एउटा प्रश्न गर्छु म, नीलकण्ठ नगरपालिकामा नगर प्रमुखभन्दा बाहेक आजसम्मका 48 सालदेखि, अब म अहिले बजेट नहेरी भन्दिनँ यो 82 कोलाई, 79 सालसम्मका जनप्रतिनिधि मन्त्रीले गरेर एउटा काम हात उठाएर भन्नुहोस् त, एउटा काम 48 सालदेखि, त्यही होइन गणेश थानको मन्दिर र चाहिँ कबडहरू होइन हालत देख्नु, लो लो भनिदिनुहोस् त, कुन पार्टीका परेपछि त मलाई सरकार छैन। बिचरा एउटा भीम ढुङ्गानाले भाग्यमानी तपाईँहरूको आशीर्वादले विभिन्न बोर्डमा अहिले पनि भएको कारणले बाहिरबाट पैसा यहाँ जम्मै मैले पैसा ल्याएको कुरा भनेको छु र यो त प्योर नगरपालिका कुरो मात्रै गरेको छ, यहाँ अरू बजेटको कुरो गरेको छ।
अहिले 12 नम्बरको 60 लाख रुपियाँ दाम कहाँबाट आयो? अहिले सुनौलो बजारमा पिच भइरहेछ 50 लाख, त्यो कहाँबाट आयो? हामीले राखेको छ यहाँ। 7 नम्बर वार्डकै त्यो ठाडो बाटोले 30 लाख काम भइरहेको, त्यो कहाँबाट आयो? मधुबनमा पुल बनेर उता 50 लाखको जाँदै थियो, त्यो कहाँबाट आयो? थाहा छ तपाईँहरूलाई? कसैले भन्नु तागत छ? त्यो भीम नुवाणालाई मात्रै थाहा छ कहाँबाट ल्यायो भन्ने कुरो होइन। त्यस कारणले गर्दाखेरि फोहोर उठाएर त्यो सबैहरूको सही नभए हुँदैन। रातो किताब अब आयो, बस्नु न, मैले पनि खाएको छैन कि। दिल खोलेर कुरो गरौँ न आज। मेरो पनि मनका व्यथा कथा होला नि, मैले कहिले सुनाउनु त? सार्वजनिक सुनाउने यहाँ थोरै भयो भने लाइभमा त सबै सुनिरहनु भएको छ नि त। तर यस्तो कुरामा हुँदैन हेर्नुहोस् है। र अर्को कुरो के आयो भनेदेखि रातो किताबमा हरेक वर्ष दिने गरेको थियो, यदि छुटेको भए म यसपालि रातो किताबमा टोल विकास संस्थालाई पैसा राखिदिन्छु, अब आउने बजेटमा राखिदिन्छु। कहिलेकाहीँ आएर तपाईँहरूले सम्झाउनुहोस् पनि। र अब यो अनुगमन विभाग र बाँदरका कुराहरू यो हाम्रो काबुभन्दा बाहिर आएको कुरो, यो सकिँदैन। हजुर, परदेश गए साथीहरू केन्द्र गाहन पार्लियामेन्टमा नि कुरो गरेका छन्, यो मेरो तारले केही सक्दैन। अब यो माथि माथि मात्रै भन्ने गर्नु है, मैले सक्दिनँ नसक्ने कुरोलाई, त्यो त नलागौँ। अब यो बालमैत्री कुरो यस्ता इन्डिकेटरहरूमा चासो दिने हो। दामोदर एकछिन, दामोदरजीले धेरै दुःख गर्नु भएको छ। हाम्रो बाउले दुःख पाए पैसा बेगर भन्थ्यो, मन नभएर होइन, नसकेर पैसा एकदमै काट्दै काट्दै फेरि यसपालि नि प्रयास गर्छौँ, कति सकिन्छ सके जति गर्ने हो, लागेका छौँ, गर्नुहुन्छ के पैसा जति काटे योजना धन्न कसरी धाने होला, कुनै उपभोक्ता समितिले पैसा पाइन्न भनेर आएको पनि छैन, ठेकेदारले एउटा सामाजिक संजाना लेखेको छैन, चलखेल गरेको छ कि चलखेल यताउता यसो त्यसो गरे जस्तो गरेर टारिराखन्, कुन दिन उदाङ्गो हुने हो थाहा छैन, धन्न टारेको छ त हाम्रो छ। यसपालि पनि कन्टिन्यू लैजान्थ्यो, भ्याइन्छ भ्याइँदैन थाहा छैन, फेरि मेरो म्याद थपिदिनु पनि भन्दिनँ है। अब यो धीरजीले सरकारी कार्यालय वा मनोपरामर्श सबैमा वार्डमा तालिम दिँदै व्यक्ति राष्ट्रिय वाणिज्य पनि ध्यान। अब हामीले आज सबै सरकारी कार्यालयहरूलाई डाकेको, आइदिन। एउटा डाक्टर आउनु भएको थियो होइन त, कोही आउनुभयो त? किनभने हामी अन्तर्गतै होइन, नआएर किन आएन? जस्तो हाकिम साहब यहाँ नभए, स्टाफहरू नभए मैले भन्न सक्छु, उनीहरूलाई त मेरो अधिकार कुरो छैन, बोलाउनु त बोलाइदिए हो नि। त्यहाँ गएर सार्वजनिक सुनाइमा ख्याउ ख्याउ हुनुभन्दा अधिकार से अधिकार होइन किन जाने भनेपछि कसो के लाग्छ भन्नुहोस् न है। त्यो भएन। अब मनोपरामर्श सबै वार्डमा धन्न हामीले सामी प्रोजेक्टबाट यो राख्न सकेका छौँ, यसको कहानी छ। अहिले कतिको फाइदा भएको छ, वार्ड वार्डमा जानु भएको छ, सारा छ। आज विदेश जानुभन्दा पहिला चाहिँ ट्रेनिङ दिएका छौँ, यहाँ घर परिवारलाई चाहिँ काउन्सिलिङ गरेका छौँ होइन, उताबाट मान्छे ल्याउने काममा सहयोग गरेका छौँ, कतिको घरबार बिग्रिन लागेको घरबार जोडिदिएका छौँ, सुसाइड गर्छु भन्नेलाई बचाइदिएका छौँ होइन, सारा शिषहरूको सहयोगमा चलिरहेको योजना है मनोपरामर्शकर्ताले। अब सिरान बजार चोकमा शिव मन्दिरको जग्गा, धादिङ हस्पिटल, एनआरएस। अब सिरान बजारको चोक एउटा अचम्म, त्यहाँको टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ यहाँ कोही हुनुहुन्न, उपाध्यक्ष तपाईँ, ठिक छ। सुन्नुहोस्, त्यो ढलान गरेको मैले बाहिरबाट पैसा ल्याएर हो, यहाँबाट होइन, नगरपालिका पैसाले होइन। अनि त्यो ढलान गर्ने बेला वारीदेखि गर्नु भनेर भनेको थियो, सुरुदेखि गर्नु भनेको थियो। अनि त्यो टोलका त्यतिखेर को हुनुहुन्थ्यो मैले तपाईँलाई केही भन्दिनँ, वरबाट गर्नुपर्ने कुरो परबाट लगेर गराउने चाहिँ को? मलाई एक वचन कसैले फोन गरेर सोध्नुभयो, म त धेरै बस्दिनँ त त्यही। अनि एकजना हिजोको कोही मान्छेले यो चाहिँ मेरो नाउँमा छ मुआवजा दिनु पर्यो भन्ने भएर हुन्छ। त्यसो भए धादिङ बेसीको कुरो छोडिदिनुहोस्, हाइवेको पनि लगत कट्टा भएको छैन। अनि त्यो टोलको मेयरसित प्रश्न सोध्नु भएको छ, त्यो राम्रो हो, तपाईँ त्यो बेला हुनुहुन्न थियो होला होइन, तर त्यहाँ गएर चाहिँ यो हुँदैन, यो सार्वजनिक के अरे यो यत्रो बाटो चाहिँ कहाँ व्यक्तिको नाउँमा छ भनेर हुन्छ भनेर तपाईँले त्यो भन्नु पर्थ्यो कि पर्दैन थियो? जम्मै त मैले भ्याउँदिनँ नि यार, भ्याउँदिनँ नि मैले।
तीमाथि म कत्रो पो यहाँ बस्ने मान्छे हो र ठुलो बडो भएका कता कता घुमिरहेको छु, हिँडिरहेको छु, कार्यक्रममा हिँडेको छु म। कमसेकम कि मलाई फोन गर्नु पर्थ्यो, म जम्मै काम छोडेर नै आउँथेँ। पैसा हालिदिएर पठाएपछि तपाईँहरूले सदुपयोग गर्ने होइन र? खैर त्यसलाई पैसा मिल्यो भने फेरि गरौँला, पैसा खोज्नु पर्यो। अहिले म यो मितिमा गर्छु भनेर म त्यस्ता कुराहरू गर्ने बानी छैन। अनि हस्पिटलको कुरो आयो, रेड क्रसको कुरो आयो, ठिक हो, हामी सजग हुनुपर्छ, सचेत हुनुपर्छ र यस्तो कुरोमा चासो दिनुपर्छ। भूकम्पको बेलामा यी सबै घरहरूलाई रातो चिन्ह लगाएको हो। अस्ति बिचमा सिडिओले पनि खोजिरहेको थिएँ, म चाहिँ यो हुँदैन भनिरहेको थिएँ, के के भएर मिलेको छ त्यो मेरो अधिकारभन्दा बाहिरको कुरा हो। जसरी तपाईँहरूले कुरो उठाउनु भएको छ म पनि त्यसरी नै कुरो उठाउने हो। मेरो कलम चोप्ने ठाउँ छैन, त्यो नचोप्ने ठाउँमा मैले धेरै गरेर हुँदैन। त्यहाँको चाहिँ अब सिडिओलाई त्यहाँको चाहिँ हस्पिटलको सार्वजनिक सुनाइको बेलामा गएर यो कुरो राख्दाखेरि केही उपाय होला। नगरपालिकाले चाहिँ ठिक हो यो गर्नै पर्छ भने तपाईँको आवाजसित म पनि आवाज मिलाउँछु। अब यो शिव मन्दिरको जग्गा चाहिँ कहाँनिरको शिव मन्दिर भने हो?
ए हो, यहाँ अगाडि। त्यो मान्छे
अनि यो यसो जग्गा चाहिँ के भए, कसले मिचिया छ?
होइन, पहिला उद्योग वाणिज्य सङ्घको बनायो, घर बनाएको थिएँ। अब बुढाखाडाले बिचरा अहिले चाहिँ त्यहाँ।
अब त्यो उहाँहरूसितै बसेर व्यक्तिले मिचिया होइन, सार्वजनिक रूपमै अर्को मन्दिरहरू के बनेको छ सार्वजनिकै हो होइन, त्यसलाई के गर्ने हामी सल्लाह गरौँला। मैले अहिले नै यही गरिहालौँ भन्न सक्ने छैन। अब अर्को एउटा कुरो आयो, कुँडुले जाने बाटो हेर्नुहोस्, ठिक हो। म त्यो पहिरेको दाजु, ए दाजु, त्यो पहिरेको 2 दिन 3 दिनभित्र त्यहाँ पुगेको थिएँ, सबै हेरेको। यो नीलकण्ठ पहिला पहिला देशभरिको सबभन्दा पहिरो झारलाङको पहिरो भन्थे, यो नीलकण्ठको चाहिँ झारलाङ भएको छ, त्यति ठुलो पहिरो छ। म गएँ, त्यहाँ के गर्न सकिन्छ? अनि मैले तत्कालै भने यो मिसिन लिएर गएर लाउनुहोस्। प्राविधिकहरू पठाएँ धेरै पटक होइन, हिउँदे बाटो मोटरसाइकल पनि सम्भावना छैन। अनि त्यसपछि तत्काल डिजास्टरको सिडिओको अध्यक्षता बसिया मिटिङले हामीले प्रदेश र सङ्घमा पठाएको छौँ। सायद त्यो प्रदेशमा चाहिँ त्यो भएको भए अस्ति निर्णय भयो भने सुन्छु, कुन चाहिँ हो थाहा छैन, नहेरी मैले अहिले बोल्न सक्दिनँ। त्यो काबुभन्दा भयो ल 5 दिन होइन, 5 लाख होइन, 10 लाख होइन, 20 लाख होइन, ल 20 लाख रुपियाँसम्म नगरपालिका बिल चाहिँ ल चलाउनुहोस्, म तपाईँहरूलाई पनि जिम्मा दिन्छु। त्योपट्टि व्यवस्था हामीले गरेका छैनौँ, किनभने हरेक चिजको सीमा हुन्छ। त्यो हाम्रो सीमाभन्दा बढी कुरो हामीले सिफारिस गरेका छौँ। अब सबैले यो चाहिँ के भन्छ लेभल अनुसार साथीहरूले अनुरोध गर्छु, नगर।